हरूलाई टियुको जग्गा अतिक्रमण गर्यो अथवा ओगटेर बस्यो भन्न मिल्छ?
यो मिल्दैन, सोह्रै आना मिल्दैन। यो बुझाइ चाहिँ अब तपाईँलाई मैले बुझाउँछु होइन, बिस्तारै एकदम तपाईँले बुझ्ने भाषामा तपाईँ आफै भन्नुहोस्। यो स्कुल पहिला सरकारले नै, अघि मैले भने लाजिमपाटको चेत भवनमा जति बेला सरकारले एउटा ट्रेनिङ इन्स्टिच्युट, गभर्मेन्टको ट्रेनिङ इन्स्टिच्युट, किनभने त्यति बेला चाहिँ शिक्षकहरू उत्पादन गर्नु पऱ्यो नि त, हो त्यो हिसाबले चाहिँ नि सरकारको नै एउटा इन्स्टिच्युट त्यहाँ चाहिँ नि खोलियो, स्थापना भयो। त्यसको चाहिँ नि प्र्याक्टिस गर्ने थलो यो चाहिँ डेमोन्स्ट्रेसन स्कुल त्यति बेला थियो 5सम्म। पछि के भयो भन्दाखेरि त्यो ट्रेनिङ इन्स्टिच्युटलाई कलेज अफ एजुकेसन बनाइयो। कलेज अफ एजुकेसन बनाइसकेपछि त्यो डेमोन्स्ट्रेसन स्कुल ल्याब स्कुल भयो होइन। त्यस पछाडि चाहिँ हजुरको के भयो भन्दाखेरि त्यो कलेज अफ एजुकेसनलाई कहाँ सारियो भन्दाखेरि यहाँ माथि त्रिविमा सारियो। यो बिल्डिङ र त्यहाँको बिल्डिङ हेर्नु भने उस्तै छ त्यहाँ एउटा त्यो फ्याकल्टी अफ एजुकेसनमा गयो। पछि फ्याकल्टी अफ एजुकेसनमा गइसकेपछि यो स्कुल चाहिँ शिक्षा मन्त्रालयले नै त्यसको जिम्मा लियो। किन भन्नुहोस् न, अब त्यहाँ चाहिँ उच्च शिक्षा पढाइ हुने फ्याकल्टी के अरे त्यो कलेज अफ एजुकेसनमा चाहिँ त्यसको प्रकृति मिल्यो त्यहाँ होइन। यो स्कुल चाहिँ स्कुल लेभलको पढाइ हुने, 10सम्म मात्रै पढाइ हुने भएकोले गर्दाखेरि स्वाभाविक रूपले अब टियुले त्यो चाहिँ अथवा त्यो फ्याकल्टी अफ एजुकेसनले सञ्चालन नगरिकन त्यो शिक्षा मन्त्रालयले सञ्चालन गरेको भएर अहिलेसम्म पनि शिक्षा मन्त्रालय अन्तर्गत नै जे जस्तो भनौँ न, कहिले व्यवस्थापनको जिम्मा चाहिँ समुदायलाई दियो होला, कहिले व्यवस्थापनको जिम्मा चाहिँ तपाईँको सार्वजनिक शैक्षिक गुठीलाई दियो होला। तर के भन्दाखेरि यो त कहीँ गएको छैन नि होइन। त्यसकारण चाहिँ यो टियुको जग्गा मिच्यो भनेर तपाईँको त्यो चाहिँ ऊ जस्तो तपाईँको रिफ्युजीहरू जस्तो होइन, तपाईँको चाहिँ ल्यान्डलेस पिपलहरू आएर गरेको होइन नि। यहाँ त के भन्दाखेरि उहाँ यो स्कुल नचल्ने अवस्था भइसकेपछि उहाँहरूले चाहिँ welcome गरेर बोलाएर तपाईँहरूले यो चलाउनुहोस् र चलाउँदाखेरि के भन्दाखेरि यसको चाहिँ व्यवस्थापन सारा शिक्षा ऐन नियम कानुन अनुसार तपाईँले सञ्चालन गर्नुहोस्, त्यसलाई भाइलेट नगरिकन तपाईँले चलाउनुहोस् भनेको भएर यसलाई चाहिँ तपाईँको के छ भन्दाखेरि यो चाहिँ पछि आएर अतिक्रमित भयो, यसो भयो भन्नु कुनै हालतमा त्यो मिल्दै मिल्दैन। तपाईँको त्यो भन्न त मिल्यो अब होइन, कुनै चाहिँ बोल्नको लागि हामीले किन बोल्यो भन्ने खालको कुरा भएन। तर धेरै कुराहरू चाहिँ यो चाहिँ यहाँ तपाईँले सबै कुराहरू हामीसँग डाटा हेर्नुभयो भने, हामीसँग तथ्याङ्क हेर्नुभयो भने, हामीसँग भएको चाहिँ कागजातहरू हेर्नुभयो भने सारा तपाईँले यसलाई चाहिँ भेरिफाई गर्न सक्नुहुन्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।